जय श्रीमन्नारायण। आज एउटा वृद्ध भत्ताको लिएर आएको छु है, सुनिदिनु है यो मेरो कुरा कस्तो लाग्छ हजुरहरूलाई। वृद्ध भत्ता यो सरकारले हामीलाई 5-7-10 वर्ष अगाडिदेखि दिन थालेको छ। 2000बाट 4000 पुर्याएको छ। अब यो 4000ले मात्रै वृद्ध भत्ता कुनै पनि पुग्दैन। जस्तै वृद्ध वृद्धाहरूले यो नेपालको लागि, यो देशको लागि कति योगदान पुर्याएको छ होला। त्यो वृद्ध भत्ता बढाएर 8000देखि 10,000 पुर्याउनु पर्ने नै हुन्छ। यो वृद्ध भत्ता भनेको आज देशलाई भुक्तभोगी भएर यो सरकारलाई भोट दिएर राम्रा नराम्रा काम गरे सरकारहरूले। अहिले सरकारको कुरा त मैले गर्नु नहुने, जे गरे राम्रा गरे या नराम्रा गरे जे गरे तापनि भोट दिए, योगदान दिए, बाटो बनाए, हरेक कुराहरू गरे। अब यसमा यो के छ भनेदेखि छोराछोरीहरूलाई विदेश पठाए। कसले पठाएको? सरकारको कारणले गर्दा वृद्ध वृद्धाहरूले बाबुआमाले छोराछोरी विदेश पठाउनु परेको छ, बाबुआमा मात्रै घरमा बस्नु परेको छ। त्यस कारणले गर्दाखेरि वृद्ध भत्ता दिनुपर्छ भनेदेखि 8देखि 10,000 दिनै पर्ने हुन्छ। अनि वृद्ध वृद्धाहरूलाई जहाँ जाँदा पनि हाफ मात्रै होइन, एकदम थोरै पर्सेन्ट मात्रै लिएर अस्पतालको दबाई भयो, हवाई टिकट भयो, गाडी भाडा भयो, यी कुनै पनि ठाउँमा जानु पर्यो भने, केही गर्नु पर्यो भने धेरै जस्तो त निःशुल्क हुनुपर्ने हुन्छ। न त वृद्धहरूले के पाए, आज खाटमा बसेका छन्, दबाई खान पाएका छैनन्, त्यो 4000ले के पुग्छ? बाबुआमा कतिका त छैनन् पनि, छोराछोरी छैनन्, बाबुआमा छैनन्, को कहाँ छन्, एकजना मात्रै भएर पनि सिङ्गल भएर पनि बसिया छ। त्यो मान्छेलाई त्यो 4000ले केही पनि पुग्दैन। त्यस कारणले त्यो भत्ता अलिकति बढाइदिनु पर्ने हुन्छ। मैले यो सानो आवाज एउटा उत्थान गरेको छु, यसमा तपाईँहरू सबैजना लाग्नुपर्ने हुन्छ। नेपालभरिको वृद्ध वृद्धाहरूले यो एउटा कुरा तपाईँहरू सबैले मनन गर्नुपर्ने हुन्छ र सरकारमा कुनै पनि हालतमा यो पुर्याउनु पर्ने नै भएको छ। किन भन्दा वृद्धहरूले धेरै दुःख पाएको छ। राम्रो लुगा लाउन अहिलेको महँगी यसरी बढेर गएको छ, खानासम्म पुगोस्, दबाई खान त पुगोस् त। एकचोटि जचाउन जाँदाखेरि 800देखि 1000 रुपियाँ त पुर्जी काट्नुपर्ने हुन्छ पहिले गएर। त्यस पछाडि दबाईको बिल कति उठेको हुन्छ। अब बिमा भन्ने गरेको हुन्छ, बिमाको दबाईले छुँदा पनि छुँदैन। बिमामा जानको लागि लाइन लाग्नुपर्छ, बिहानदेखि बेलुकासम्म लाइन लाग्दा अनि भोलि आउनु पर्सि आउनु भनेर पठाइदिएको हुन्छ। भोलि पर्सि त्यो वृद्धहरू कसरी आउँछन् लर्खराउँदै, कोही रिगाडा चल्नेछन्, कोही खुट्टाहरू नचल्ने भइराखेका छन्। त्यस्ता मान्छेको लागि त्यो बिमाले के काम गरेको छ? केही पनि बिमाले काम गरेको छैन। कि त बिमा गर्ने वृद्धहरूको लागि जाने बित्तिकै काम हुने बनाइदिनु पर्ने हुन्छ, त्यो पनि बनाएको छैन, लाइनमा बस्नै पर्ने हुन्छ। त्यसले गर्दा वृद्धहरूले दुःख पाएको छ। यो दुःख अलिकति युवाहरूले हेरिदिनु पर्ने हुन्छ।